नमस्कार। असोजको 1 गतेबाट यी 6वटा राशि भएका व्यक्तिहरूको जीवनहरूमा अपार सुख शान्ति समृद्धिले प्राप्ति हुँदैछ र यिनीहरूको भाग्यबल भाग्य शक्ति विशेष गरेर बढेर जाँदैछ। यसमा ग्रहहरूको चर्चा गर्दै जाँदाखेरि द्वितीय मत अनुसार म 6वटा राशिको बारेमा विशेष गरेर चर्चा परिचर्चा गर्दैछु। पहिलो प्रस्तुति भने मैले तपाईहरूको लागि भने यो जुन पाराशरीय मत अनुसार मैले 4वटा राशि शुभ फल प्राप्ति गर्दैछन्, भाग्यबल भाग्य शक्ति बलवान हुँदैछ भन्ने कुराहरू विशेष गरेर प्रस्तुत गरेको थिएँ भने यो प्रस्तुति विशेष गरेर पाराशरीय मत अनुसार नभएर यो भनेको जातक तत्त्व अन्तर्गत यो फल प्राप्ति भएको कारणले गर्दा जातक तत्त्व भन्ने जुन लघु जातक अन्तर्गत यो फलहरू प्राप्ति गरेको विशेष गरेर प्रस्तुत गरिएको छ। र यसमा विशेष गरेर के बताइएको छ भने 6वटा राशि भएका व्यक्तिहरूलाई शुभ फल प्राप्ति हुन्छ है। यो ठाउँहरूमा ग्रह गोचर गर्दाखेरि विशेष गरेर सूर्यनारायणले शुभ फल प्रदान गर्दछन् भनेर पनि यसको बारेमा विशेष गरेर वर्णन गरिएको छ। त्यसैले यी 6वटा राशि कुन कुन रहेका छन् र जसलाई असोजको महिनामा एकदम शुभ बन्नेछ त, एकदम लाभप्रदायक समय विशेष गरेर बन्नेछ त, करिब करिब असोजको 31 गतेभित्र, 1 गतेदेखि 31 गतेभित्र करिब 31 दिनको भित्रमा नै उनीहरूको भाग्य भविष्य किस्मतहरू बदलिने, यो समयमा गरेको परीक्षा प्रतियोगिता, यो समयमा गरेको भिजाको कामहरू, यो समयमा स्थालनी गरेको व्यापार व्यवसायहरू, यो समयमा गरेको शिक्षण पेशा, यो समयमा गरेको हरेक कामहरू भने यी 6वटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर शुभ फल प्रदायक समय विशेष गरेर रहिरहनेछ। करिब 7वटा राशि। ती 7वटा राशि कुन कुन रहेका छन् त म ढिला नगरेर म अन्तिमसम्म भने 7वटा राशिको बारेमा विशेष गरेर बताउँदै जानेछु। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक के अवश्य गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम सूर्य नारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, जसको कारणले गर्दा सूर्यनारायणको अपार कृपा तपाईको जीवनहरूमा सदैव प्राप्ति भइरहनेछ, रहिरहनेछ। र सबैभन्दा जुन पहिलो राशि जुन रहेको छ, जुन राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि पाँचौं भावमा परिवर्तन गरिरहेका जुन सूर्यनारायणले भने पाँचौं भावको फल बताइएको छ यहाँ, जुन तपाईको शिक्षा विद्या क्षेत्र भने एकदम राम्रो बन्नेछ, सन्तान सुख प्राप्ति हुने स्थिति विशेष गरेर बनिरहेको छ र तपाईको जुन भाग्य भविष्यहरूमा भने विशेष गरेर सूर्यनारायणको अपार कृपा बनिरहेको छ र देवी देवताहरूमा भगवान शंकरजीले भने तपाईको यो कार्यलाई पूर्ण अनि भाग्य बदल्नको लागि जुन भगवान शंकरजी अनि भोलेनाथको विशेष आशीर्वाद अनि अनुकम्पा अनि कृपा भने विशेष गरेर रहिरहनेछ पनि भनेर विशेष गरेर बताइरहेको छ वृष राशि भएका। तपाईको पनि वृष राशि भएको व्यक्ति हुनुहुन्छ भने अवश्यमेव सम्झिनुहोस्, असोजको महिना तपाईको लागि एकदम शुभ बनिरहेको छ। मैले शुभ भन्दैमा तपाईले केही पनि नगरेर तपाईलाई शुभ फल प्राप्ति हुन्छ भनेर म भन्न सक्दिनँ मित्रवर्गहरू, किनभने तपाईको एउटा संघर्ष एक ठाउँमा छ र तपाईको भाग्यबल एक ठाउँमा छ र तपाईले संघर्ष मात्रै गरेर हुँदैन, तपाईको भाग्यबल पनि साथमा हुन अत्यन्त आवश्यक रहने गर्दछ। किनकि सधैँ पढिरहेको उही क्षेत्रमा धेरै ज्ञान बटुलिरहेको व्यक्तिहरूलाई जुन जब ग्रहले एउटा भाग्यबल प्राप्ति गर्दछ तब मात्रै उसले राज्य सुखहरू प्राप्ति गर्दछ। हो त्यस्तै गरेर तपाईले त आफ्नो कार्यलाई त अगाडि बढाउँदै जानुहोस्, तर त्यसको प्रतिफल प्राप्ति गर्नको लागि जुन ग्रहको बल आवश्यक रहने गर्दछ त्यो बल तपाईलाई प्राप्ति हुँदैछ जुन वृष राशि भएका व्यक्तिहरूलाई। जुन रहेको छ दोस्रो जुन राशि रहेको छ, जुन राशि रहेको छ मिथुन राशि। अब रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तिहरूका लागि गाडीको सुख, घर वाहनहरूको सुखहरू प्राप्ति गर्ने सुखहरू विशेष गरेर रहिरहेको छ भने आफ्नै देशहरूमा, गाउँ समाजमा, सामाजिक कार्यहरूमा संलग्नता भएर जीवनहरूमा एउटा खुसी प्रदान गर्न सक्ने र समाजमा एउटा प्रतिष्ठित व्यक्तिको रूपमा रूपान्तरण हुन सक्ने एउटा स्थिति योग भने कालपुरुषको जुन तेस्रो राशि अनि मिथुन राशि भएका व्यक्तिहरूलाई पनि असोजको महिनामा प्राप्ति हुँदैछ र तपाईको निमित्त मातृ सुखहरू प्राप्ति गर्न सक्ने स्थिति योगहरू पनि बनिरहेको छ। व्यापार व्यवसायहरूबाट लाभ प्राप्ति गर्ने स्थिति योग पनि मिथुन राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ। जुन राशि रहेको छ दोस्रो राशि। जुन अब रहेको छ तेस्रो राशि, जुन राशि रहेको छ तेस्रो राशि रहेको छ कन्या राशि। तपाईको पनि कन्या राशि हो भने सम्झिनुहोस्, तपाईको लागि पनि असोजको महिनामा एकदम शुभ रहेको छ। तपाईको जुन कन्या राशि भएका व्यक्तिहरूलाई लग्नवत भएको जुन सूर्यनारायण ले तपाईलाई उच्च ज्ञान, उच्च विवेक, उच्च विचार र उच्च पद प्रतिष्ठाहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ र जसको कारणले गर्दा जुन तपाई कुनै एउटा पदमा हुनुहुन्थ्यो भने पदपूर्ति हुन सक्ने स्थिति बनिरहेको छ। जुन तपाई पढाइ लेखाइ गरिरहनुहुन्थ्यो भने पढाइ लेखाइबाट अगाडि बढ्न सक्ने स्थिति योगहरू पनि बनिरहेको छ। एकदम शुभ योग बनिरहेको छ र लक्की नम्बरमा पनि पर्न आउँदछ जुन कन्या राशि भएका व्यक्तिहरू जुन असोजको महिनामा एकदम शुभ योग विशेष गरेर प्राप्ति हुँदैछ कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि जुन असोजको महिनाभरि नै।
र अब चौथो राशि रहेको छ, जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि पनि हरेक क्षेत्रहरूबाट लाभ, हरेक क्षेत्रहरूबाट, विदेशबाट होस् चाहे स्वदेशबाट होस्, व्यापारबाट होस्, व्यवसायबाट होस्, कृषि उपकरणबाट होस्, खेती किसानहरूबाट होस् र तपाईको गरिरहेको पढिरहेको हरेक क्षेत्रहरूबाट, लगानी गरिरहेको ठाउँहरूबाट मनज्ञ रूपमा लाभ, चौतर्फी रूपमा लाभ प्राप्ति गर्ने शुभ योग पनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ, जुन अत्यन्त शुभ योग हो। एकादश भाव भनेको सबैभन्दा बलशाली भाव हो, किनकि भाग्यको पराक्रमले तपाईले प्राप्ति गरेको जुन आय हो त्यो त्यसै प्राप्ति हुँदैन। जसको भाग्य छ र भाग्यको पराक्रम यदि बलवान छ भने उसले जीवनहरूमा धेरै आय आर्जन र धेरै आम्दानी प्राप्ति अवश्यमेव गर्नेछ र त्यही योग भने जुन वृश्चिक राशि भएका व्यक्तिहरूको जीवनहरूमा अवश्यमेव प्राप्ति हुँदैछ। जुन अब पाँचौं जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि असोजको महिना भने अत्यन्त शुभ रहेको छ, किनभने तपाईको कर्म क्षेत्रहरू एकदम राम्रो रहेको छ र तपाईले अध्ययन गरिरहेको पेसा र तपाई अध्यापन गराइरहेको पेसा र तपाई कुनै पनि पद पोस्टहरूमा लागिरहेको व्यक्तिहरू हुनुहुन्छ, कुनै निजामती कर्मचारी हुनुहुन्छ र तपाईको लागि पनि अबको समय भने विशेष गरेर शुभ बन्नेछ। यो समयमा जे जस्तो भए तापनि यहाँभन्दा पछिको समय भने तपाईको लागि अत्यन्त शुभ योग बनिएको छ। कर्म क्षेत्र एकदम राम्रो रहेको छ, भाग्यबल भाग्य शक्ति एकदम राम्रो रहेको छ। तपाईको लागि उचितम फल प्राप्ति गर्ने समय भने जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि प्राप्ति भइरहेको छ। अब रहेको छ छैटौं राशि, जुन रहेको छ मकर राशि। मकर राशि भएको व्यक्तिहरूको निमित्त त अब भाग्य शक्ति विशेष गरेर बलवान हुँदैछ र भाग्यको कारणले गर्दा देशभन्दा बाहिर विदेशसम्मका यात्राहरू तपाईका हुन्छन् पनि भनेर भनिएको छ। जुन मकर राशि भएका व्यक्तिहरूलाई कठिनतम परिस्थितिलाई पनि एउटा समय अनुकूलमा रूपान्तरण गरेर अगाडि बढिरहेको र जीवनहरूमा एउटा संघर्ष अनि त्याग तपस्याहरूलाई अगाडि बढाइरहेको जुन मकर राशि भएका व्यक्तिहरूलाई भने अवश्यमेव यो समयमा भने विशेष शुभ रहेको छ। भाग्य जागृत हुने विशेष शुभ योगको रूपमा रूपान्तरण विशेष गरेर मकर राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ। एकदम शुभ योग बनिरहेको छ र तपाईको लागि एकदम भाग्य भविष्यहरू बदल्न सक्ने स्थिति पनि विशेष गरेर भएको एउटा धर्मप्रतिको एउटा ध्वजालाई धार्मिक उत्सर्जन गर्न सक्ने एउटा विशेष गरेर योग पनि विशेष गरेर बनिरहेको छ। र अब अन्तिम राशि अनि सातौं राशि रहेको छ, जुन राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने असोजको महिना विशेष शुभ रहेको छ। स्त्रीहरूबाट प्रेम प्राप्ति गर्न सक्ने, देश देशान्तरका यात्राहरू, जल यात्रा, स्थल यात्राहरू, वायुयानहरूबाट पनि देश देशान्तरतिरहरू तपाईँले पलायन हुन सक्ने र आफ्नो भाग्य अनि भविष्यहरूलाई कोर्न सक्ने विशेष शुभ योग पनि विशेष गरेर रहिरहेको छ। जुन मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि अत्यन्त शुभ योग बनिरहेका छन्। यी मैले भनिरहेका, यी बताइरहेका यी सातवटा राशि भने अवश्यमेव यिनीहरूको चम्किलो अनुहार, जुन अँध्यारो अनुहारमा पनि चम्किलो सूर्यको किरण जस्तै गरेर चम्किलो अनि तेजिलो पनहरू प्रदान भइरहेको राशिको रूपमा पनि विशेष गरेर हामीले हेर्ने सक्दछौँ अथवा रहने सक्दछौँ। जुन राशि छन् मिथुन राशि, कन्या राशि, वृष राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि अनि मीन राशि। यी 7वटा राशि अन्तर्गत यदि तपाईँको पनि राशि परेको छ भने अवश्यमेव सम्झिनुहोस्, असोजको महिनामा तपाईँको लागि विशेष गरेर शुभ बनिरहेको छ, मालामालको स्थिति बनिरहेको छ, शुभै शुभहरू फल प्राप्ति गर्ने शुभ योग विशेष गरेर बनिरहेको छ भन्दै आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।